आज चाहिँ हाम्रो घरमा कुलपूजा रहेको छ र कुलपूजाको लागि भनेर हामीले चाहिँ दुई दुईवटा बोकाहरू पनि लानलाई रेडी बनाइसकेको छौँ। कुलपूजा गर्नको लागि चाहिँ बोकाहरू अनिवार्य चाहिन्छ, तर हाम्रो घरमा चाहिँ बोकाहरू थिएन, हिजो भर्खरै किनेर ल्याएको थियौँ। अनि आज चाहिँ यिनीहरूलाई लान लाएको, यता डेडीले अटोमा बोकेर हाल्नुहुँदै थियो, भागेर हैरान। यता डेडीले चाहिँ बल्ल तल्ल बोको समातेर ल्याउनु भयो अनि मैले चाहिँ जबरजस्ती तानेर अटोमाथि चढाएँ। यिनीहरू आज लास्टै डराए जस्तो छ बिचरा, नडराउ नडराउ भन्दै मैले चाहिँ यिनीहरूको आत्मबल बढाइदिइरहेको थिएँ। यता साथी पनि आइपुग्यो अनि साथीलाई पनि अटोमा हालेर यता हाम्रो सानो भाइ साथी म भएर चाहिँ हामी लाग्यौँ बोका डोर्याउँदै मन्दिरतिर। मन्दिर जाँदै गर्दा मलाई चाहिँ यहाँनिर लास्टै रमाइलो लाग्छ कि, किनभने यहाँनिर सबैजना एउटै लाइनमा बोका डोर्याउँदै हुनुहुन्छ नि त। अनि यो देखेर चाहिँ मलाई लास्टै रमाइलो लाग्छ। हामी चाहिँ मन्दिरमा पुगेर पनि दुइटै बोकाहरूलाई दह्रोसँग बाँधिदियौँ। यहाँनिर बोकाहरूलाई दह्रोसँग बाँधिएन भने यहाँ बोकाहरूको त युद्ध फाइट चल्छ नि त, त्यही भएर दह्रोसँग बाँध्नुपर्ने हुन्छ। यहाँनिर बोकाहरू यति धेरै हुन्छन् कि यी सबै बोकाहरू चाहिँ पूजा गर्ने हुन्। अब चाहिँ लाग्यौँ हामी पूजा गर्नलाई पोखरीतिर हातमा चम्मर बोकेर। यता हाम्रो डेडी चाहिँ धामी पनि हो अनि धामीको पछि पछि लागेर हिँडिरहेको छौँ हामी चाहिँ के के गर्ने रहेछन् धामीले भनेर। यता पोखरीमा गएर धामीहरूले सबैजनाले पूजा गरेर बाहिर निक्लिनु भयो। यति सानो भाइ पनि धामी।
अरे।
धामीहरूले पोखरीमा पूजा गरिसकेपछि हामी पनि धामीहरूको पछि पछि लागेर मन्दिरतिर आयौँ। अनि यता बाजेसँग एकछिन गफ दिएर बसिरहेको थियौँ, ठ्याक्क कमलाहरू पनि आइपुगेछ। अनि अब चाहिँ पालो बोकाहरूलाई मनाउने, बोकाहरूलाई चाहिँ धामीहरूले पानी छर्केर मनाउनु पर्ने हुन्छ। जबसम्म मुन्टो हलाएर मान्दैनन् पानी छर्किराख्छन्। यता हेर न, यो बोकाहरूको जात त हो, बोकाहरूको जात जनाइरहेछन् भनेको। यो दुईटा कालो कालो बोका चाहिँ हाम्रो हो के, धामीहरूको पहिला सुरुमा मनाउँछन् अनि त्यसपछि सबैको पालै पिलो त्यसै गरेर मनाउँछन्। अब यो सब देखिसकेपछि तपाईँहरूले पक्कै पनि मलाई कमेन्टमा नराम्रो भन्नुहुन्छ। मलाई पनि यस्तो बोका काट्ने भोग दिने काम चाहिँ मलाई ठिक लाग्दैन। अब अहिले आएर हामीले यसलाई रोक्न पनि सक्दैनौँ, किनभने हाम्रो बाउबाजेदेखि नै यस्तै गर्दै आइरहनु भएको छ। अब यति सानो भाइलाई यसरी उफ्रिने रहर त पक्कै पनि थिएन होला। अनि यसरी धामीहरूलाई आफ्नो ज्यानकै वास्ता नगरी काम्नु पर्ने पनि कुनै जरुरत थिएन होला। त्यही भएर सबैजनाले नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। अब चाहिँ पालो आयो भेडो काट्ने। सबभन्दा सुरुमा चाहिँ भेडोलाई काट्छन् अनि त्यसपछि अरू बोकाहरूलाई काट्छन्। यता बुढाहरू पुरा कट्टी ठडियाएर भेडो काट्न रेडी भइरहेछन्। अनि हामी चाहिँ लाग्यौँ मन्दिरको दर्शन गर्न। मन्दिरको दर्शन गरिसकेर चाहिँ बाहिर निक्लेको, बाहिर सब्सक्राइबर भाइहरूले कुरिरहेछन्। भाइहरूसँग हात साथ मिलाएर अब चाहिँ हाम्रो बोका एक एकवटा बोकेर लाने भएको, बोक्न नसकेर हैरान। सिँगे एक एकवटा त बोक्न नसकिने रहेछ भनेर अब चाहिँ साथी र म भएर एक एकपट्टि पक्रेर लाने भएको, त्यसरी पनि सकिएन। यो बोकाहरूलाई मन्दिर घरदेखि बाटोसम्म लानुपर्ने, ती बाटोसम्म लान पनि नसकेर बिल्ला भइदिएर जसो तसो साथी र मैले कनी कनी बाटोसम्म पुऱ्यायौँ। अनि त्यसपछि अटोमा हालेर हामी चाहिँ लाग्यौँ घरतिर। अब यहाँदेखि उताको भ्लग चाहिँ नेक्स्ट भिडियोमा आउँछ है त guys. Thanks for watching everyone.